को सही हो, को गलत छ, कसले सही कुरा बोल्छन्, सबैलाई थाहा छ यहाँ। हामीले पनि यहाँ सिकाउनु पर्दैन, मूर्ख होइन जनता, होइन? भनेपछि सबैलाई थाहा छ कि दिपेन्द्र अग्रवालले बोलेको कुरा गर्छ र बोलेको कुरा अगाडि बढ्छ। फाइनेन्स डेभलपमेन्ट ब्याङ्क 100 पोइन्टले बढेको छ, मार्केट जब कि 7 पोइन्टले बढेको छ, होइन? त्यो विश्वासै गर्नु, अरू केही हो र?
हजुर। त्यही त, अब यो इन्ट्री हजार हजार सबै स्टक हजार हुँदाखेरि इन्ट्री गर्नुभएको छ हजुरले, त्यही भएर पनि मान्छेलाई डाउट लागेको हो कि।
डाउट लाग्नु आफ्नो तरिका हो, जसलाई डाउट लाग्छ बेच्दा हुन्छ, जसलाई सँगै सहयात्रीहरूले त सहयात्रा गर्छ नै, होइन? सहयात्रा गर्छ, होइन? डाउट गर्ने, बढी जान्ने बन्ने, होइन?
हजुर।
कि अरूलाई लगाइदिन्छु, यता छिरेर म उसलाई नै माथि भिडाइदिन्छु, जुन सोचका साथमा साथीहरू छिरेका छन् उनीहरूले पार पाउँदैन। हामी यत्रो वर्षदेखि यो बजारमा छौँ, हामीलाई नै बेकुफ बनाउने अब कस्तो होला भन्नुहोस् नि जमात।
बनाउने कोसिस गर्छन् सर, कोसिस चाहिँ गर्छन्।
अब बच्चाले बदमासी गर्दा बाउले आँखा चिम्लेर बस्छ, देखेर पनि नदेखेको जस्तो गर्छ। अनि सबैले के सोध्छ, ओ बाउलाई त थाहा नै भएन, बच्चाले त यसो ताली पड्काउँछ नि, होइन?
त्यही त। हजुर।
त्यही सोच्या होला नि केही न बच्चाहरूले, होइन?
हस्, धन्यवाद सर, धन्यवाद।
हजुर।
यो एनएफएस के गर्ने होला दाजु, लास्टै भयो यो त।
सुन्नुहोस् नि, मैले त्यही भने, ट्रेडर कोही छ भने
हजुर।
चनाखो, ट्रेडर भनेको चनाखो हुनुपर्छ, होइन? अब मैले अस्ति नै भनिसकेँ, होइन? जसलाई ट्रेड गर्नु छ उनीहरू अहिले यता विकास ब्याङ्कतिर आएर फेरि उता जान भ्याउँछ कि भनेर भनेको थिएँ, होइन? अब त्यो दिनदेखि आज 50-100 रुपियाँको फरक परिसक्यो।
नै अब कुनै बेला एनएफएस भनेर मजाले किन्यो, भएको जति सबै फन्ड एनएफएसमै हालेको क्या मैले, एक किता पनि बाहिर छैन।
हो,
अब हाम्रो मेन स्क्रिप्ट चलाउने भनेरै त्यही हिसाबले हामी सबै लागि परेको थियौँ।
सपोर्ट राखिदियो एनएफएसमा।
अब सपोर्ट राखे पनि खै के हो के हो, हिजो भइसक्यो माथि छ, वाक पनि हो 1600देखिसम्मको। के गर्ने के गर्ने भएछ अहिले त।
यता
होल्डिङ क्यापेसिटी छ, म अझै 1 इयर जति मलाई पैसाको त्यस्तो छैन, यो लोन लिएको वाला पैसा होइन, आफ्नो इन्भेस्टमेन्ट हो।
3-4 महिनामा आइहाल्छु, 3-4 महिनामा एनएफएसतिर आइहाल्छु, चिन्ता नलिनुहोस्।
तर यो 1600 कट्ला त त्यो समस्या हो कि।
कट्छ।
ल होप सो, ल thank you.
दाजु जय सियाराम।
जय श्री राम हजुर।
यो सिन्धु अलिक सस्तोमा किन्न पाए चाहिँ मजा हुन्थ्यो, त्यो माथिको सपोर्ट हटाइदिए चाहिँ।
योभन्दा सस्तो के पाउँछ यार साथी? अब फ्रीमा चाहियो भने यसो बसेर वेट गर्ने हो।
अलिकति घट्दाखेरि अझ ठिक हुन्थ्यो नि त, आत्तिएर बेच्नेहरू बेचिहाल्थे भन्ने हो नि त।
मैले दुइटैतिर गरिदिएको छु बाबु, दुइटैतिर गरिदिएको छु मैले, चिन्ता पर्दैन। यो यस्तो छ कि यो एउटा कुरा के बुझिदिनु पर्यो भने साथीहरूले, यत्रो वर्षले काम गरेर आएको छ भने केही त अलिकति त बुद्धि होला मका, यदि यति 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 त होला, होइन? त्यति बुझिदिनु पर्यो कि। अब गर्नु त्यो माइक। नमस्ते हजुर।
दिपेन दाइ, के अहिले फाइनेन्सहरू अहिले स्टप भएको?
एकचोटिको लागि मैले छोडेको छु।
अनि दिपेन दाइलाई अर्को कुरा सोध्छु, जस्तो हो हजुर त एउटा प्लेयर नै हुनुहुन्छ, प्लेयरले जस्तो कुनै पनि कम्पनीहरूलाई अलिकति यो मूल्य माथि लग्दै गर्दाखेरि चाहिँ के भन्छ, किताहरू चाहिँ सप्लाई गर्न सकेन भने अरू मूल्य बढाउन बाध्य भएर झन् मूल्य बढाउँदै लान्छ भन्ने छन् हो दाजु?
मलाई त त्यति आइडिया भएन हजुर, आफूले त त्यस्तो कहिले पनि फेस गर्नु परेको छैन।
हरू चाहिँ के अब अलिअलि थप्दै गर्दा हुन्छ कि होल्ड गर्नेहरू?
त्यो थप्नु भुल अहिले बाँकी नै छ, थप्न त जे पनि थप्न सकिन्छ नि हजुर अहिले।
ए हस् दाजु, फाइनेन्स मर्जमा जान लागेको हो र?
के?
पोखरा फाइनेन्स मर्जमा जान लागेको भन्ने न्युज हालेको छ के अरे न्युज पोर्टलहरूले, हो त?
आइडिया भएन हजुर।
त्यस्तो काम गर्नु त्यो कुरा।
मैले सुने अनुसार मर्ज नै हुन लागेको हो भन्ने।
त्यस्तो
जानकी फाइनेन्स पनि छ भन्ने कुरो बुझ्यो।
आधिकारिक कुरा नभएको चाहिँ नभन है बाबु जेम्स है। रिपोर्ट आउँछ, देखिरहेछ, त्यसमा पनि सिन्धुको देखिरहेछ त्यो।
अनि फेरि आज पोखरा फाइनेन्सको त राम्रो कारोबार भएको छ त फेरि।
कारोबार भइहाल्छ नि। जय श्री राम हजुर।
म अस्ति हजुरलाई भेट्न आएको थिएँ, अस्ति हजुरले बोलाउँदाखेरि, अनि हाम्रो यो पोर्टफोलियो म्यानेजमेन्ट गरेको थियौँ होइन, यसमा फाइनेन्स पनि लिइदिनु भएको थियो त्यो बेला। त्यो फाइनेन्स चाहिँ अब फेरि तपाईँ हुनुहुन्न भन्नुहुन्छ, के गर्ने होला यो फाइनेन्स चाहिँ?
कुन फाइनेन्स छ के छ त्यो बुझ्नु पर्ला नि। हजुरलाई त्यस्तो छ भने तपाईँ यहाँ अफिस आउनुहोस् नि, अफिसमा आएर तपाईँलाई हेल्प गरिदिन्छ। तपाईँ आउनु।
हजुर हस् हस् दाइ, हस्, thank you दाइ, thank you हजुर।
म गेस्ट।
नमस्कार।
नमस्कार हजुर।
सर, अहिले लोन लिएर एनएफएसमा एभरेजिङ गर्दा कस्तो होला सर?
केही दिन पर्खिनुहोस् नि।
केही दिन मतलब हप्ता महिना?
यहाँ भनौँला नि हजुर, म यहाँ छँदैछु नि।
ए हस् सर, thank you.
नमस्ते।
एनएफएस छोडेर सिन्धुमा आयो के कस्तो होला?
हजुर।
एनएफएसलाई फालेर सिन्धुमा आए कस्तो होला?
ठिक हुन्छ।
सर।
नमस्ते हजुर।
नमस्ते सर।
नमस्ते हजुर।
ए सुन्नु न सर, हजुर यहाँ विराटनगरबाटै गर्नुहुन्छ कि काठमाडौँमा हुन्छ?
म काठमाडौँ छु हजुर।
ए म पनि यहाँ इटरी नजिकै भएर अनि यतै हुन्छ कि भनेर नि। सामाजिक सञ्जालमा त हजुरलाई लगातार देखिरहन्छ, एकचोटि भेटेर यसो कुरा गर्नु पाए हुन्थ्यो भनेर नि। कुनमा हुनुहुन्छ भन्न मिल्दैन होला है?
सुन्दै गर्नुहोस्, बुझिहाल्नुहुन्छ।
ए हजुर, हस्, धन्यवाद सर।
ए त्यो एनएफएस चलेर सिन्धुमा आए कस्तो होला?
ठिक छ, ठिक हुन्छ।
डोल्टीतिर हो क्या, डोल्टीतिर?
को हुन्छ डोल्टीतिर? डोल्टीमा के छ त्यस्तो?
तपाईँको आँखामा डोल्टी डोल्टी देखिरहेको जस्तो लाग्यो कता कता।
आफूसँग भएको स्क्रिप्ट मेरो आँखामा देखिहाल्छ नि बाबु।
सही हो।
सकिन्न, कहाँ सक्नु भने।
है बजार।
यो अहिले डेभलपमेन्टमा कोर्पोरेट ठिक छ कि सप्तकोशी कि सिन्धु सर?
सिन्धु।
सप्तकोशीको राम्रो धेरै देखिन्छ त सर। को
यिनीहरूमा सबैभन्दा राम्रो रिपोर्ट आउने भनेको सिन्धुकै हो कि, सिन्धुकै सबैभन्दा किनभने तपाईँले
हो। टार्गेट कति राख्ने होला सर अहिले?
मङ्सिर टार्गेट त अब स्काई is the limit भन्ने कुरा हुन्छ यार।
के चाहिँ एनएफएसलाई जित्ला सर?
अहिले यो धेरै कुराले एनएफएसलाई जित्ला, छोडिदिनुहोस् त्यो कुरा।
धेरै पुरानो।
तर एनएफएसले आफ्नो पनि नयाँ रेकर्डहरू बनाउँछ, त्यसमा सोच्नु पर्दैन।
एनएफएसले त बनाउँछ, अब कहिले एनएफएस डेभलपमेन्ट पछाडि होला अब।
हो।
सिन्धु नै ठिक छ सर अहिले।
हजुर।
Okay sir, okay.
2-4 दिनमा रिपोर्ट आइहाल्छ, त्यसपछि मुभ राम्रै हुन्छ होला।
ए
नमस्ते।
सर, यो कर्णाली डेभलपमेन्ट ब्याङ्क कहिलेसम्म खुल्छ होला यसको ट्रान्जेक्सन? Karnali development bank.
थाहा भएन हजुर।
नमस्कार।
नमस्कार हजुर।
यो सिन्धु र कर्पोरेट दुईटा छ नि, यो दुईटामा चाहिँ कुन चाहिँ लिँदा ठिक होला?
अब एक कित्ता कर्पोरेट भन्दा डेढ कित्ता आउँछ तपाईँको सिन्धुको, होइन? सिन्धुको रिपोर्ट पनि राम्रो आउँदैछ, सबै थाहा नै छ। सिन्धुको रिपोर्ट कर्पोरेट भन्दा राम्रो छ। मैले जुन मङ्सिरको डाटाहरू एनालाइसिस गर्दाखेरि भनेपछि सिन्धु नै बेटर देखियो नि, होइन?
हजुर हजुर। हुनुहुन्छ कि नै?
हजुर।
हजुर, कुनै हाइड्रो पावरतिर हुनुहुन्छ कि नै?
म हाइड्रो पावरमा छु हजुर।
जय सियाराम दाइ, आरामै हुनुहुन्छ?
जय सियाराम हजुर, आराम।
क्वेसन नसोधी नफालिदिनु न, कसले फाल्दै हुनुहुन्छ?
जय सियाराम हजुर।
नाइट डेभलपमेन्ट ब्याङ्कतिर कुनमा छिर्दा राम्रो हुन्छ?
के हजुर?
डेभलपमेन्ट ब्याङ्कमा।
आफै हेर्नुहोस् नि हजुर, कुनमा राम्रो हुन्छ, कुन चाहिँ लो क्याप छ, कुनमा कुशल खेलाडी छ, कुनमा प्रमोटर सेयर अनलक हुन्न, त्यो हेरेर किन्ने हो नि।
हजुरले भन्नुभएको दाइ सिन्धु त राखेछु।
ठिक छ, मैले भनेको होइन, हजुरहरूको चोइस हो आफ्नो।
हजुर।